कहाँ कहाँ भुल्नु त तपाईँहरू? कहाँ भुल्ने 14-15 kilo. Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ यहाँ छौँ हामी अहिले ट्याक्क सिद्धवाको एरियामा छौँ। अहिले चाहिँ हामी कता जाने भनेको पाल्पातिर, पाल्पादेखि अब कहाँसम्म पुगिन्छ अनि हामी त्यहाँ अगाडिसम्म जानेवाला छौँ। तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला भिडियो। अनि चाहिँ हामी जाँदैछौँ को को भन्दाखेरिमा जाँदैछौँ। एउटा चाहिँ यो भयो रेन्टलको बाइक भयो, अनि यतापट्टि छन् हाम्रो साथीहरू हुनुहुन्छ, अनि त्यो चाहिँ साइन बाइक भयो, अनि उताबाट एउटा साथी आउँदैछ। तिनी भएर हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ। अहिले तिनको लागि तिनलाई पर्खिरहेका छौँ हामीले। त्यही हो। अनि सबैले आफ्नो इन्ट्रोडक्सन दिउँ त। ल मनिष, यिनी भयो हाम्रो मनिष। ल मनिष, तपाईँले नाम भन्नु न टक्क।
पन्थी।
अनि तपाईँको? ल भयो। हाम्रा डन दाइ।
हाम्रा डन होइन, मिलन दाई डन हो।
हामी चाहिँ अब यहाँदेखि हिँडेर कहाँ पुगिन्छ थाहा छैन।
हामी अहिले गन्तव्य
हाम्रो डेस्टिनेसन भनेको घान्द्रुक हो।
हाम्रो गान्द्रुकबाट मोडेर कता जान नि सक्छ, हाम्रो नितो छैन।
घान्द्रुकबाट मोडेर हामी पाल्पा आउन पनि सक्छ भोलि।
पाल्पाबाट फेरि कता गइन्छ थाहा छैन। त्यही हो। ल हेर्दै गर्नु होला। हामी अहिले यहाँ यसो पर्खिन्छौँ, त्यसपछि हामी निस्किनु पर्ने हुन्छ। फाइनल्ली हामी चाहिँ कहाँ जोरदार आयो। अहिले चाहिँ बटुक खाँदैछौँ, यहाँ दाइले खाँदै हुनुहुन्छ, अनि यता त्यहीँ बसिरहनु भएको छ।
नछिराको।
अहिले हामी जोरदारामा छौँ। अब यहाँ जोरदारादेखि हामी सिधै पाल्पा रानीमहल जानुपर्ने हुन्छ। अब यहाँ हाम्रो सिधै डेस्टिनेसन भनेको पाल्पाको रानीमहल हुनेवाला छ। ल फाइनल्ली हामी यो के ठाउँ अरे बर्तुङ आइयो।
बर्तुङ।
अब यतादेखि पोखरातिर जान्छ यो बाटो, यतादेखि अब गुल्मी, अर्घाखाँची, तमघास यता जान्छ, अनि रेडीतिर नि यतैदेखि गइन्छ। यतादेखि पोखरा, तपाईँ पोखरा जानु छ भने यो चोकदेखि यतापट्टि लाग्नुपर्ने हुन्छ। त्यही हो। अहिले चाहिँ हामी बर्तुङदेखि पोखरातिर जाने बाटोतिर गइरहेका छौँ हामी, तर पोखरा नगए पनि गाइजहरू अहिले चाहिँ हामी हिँडिरहेको अवस्था हो। मस्त मजा आइरहेको छ। के भनौँ र यसभन्दा बढी धेरै नबोलौँ। हेर्नुहोस् जङ्गल छ पुरै, हेर्नुहोस् न एकचोटि हेर्नुहोस् त, पुरै जङ्गल हेर्नुहोस्, मजा छ नि, चिल छ नि। आउनु यहाँ म्यागी पोइन्ट रहेछ। ल यहाँ चाहिँ चिया त्यसपछि चाउचाउ साउचाउ खाने ठाउँ, अनि यो चाहिँ यो यसो रेस्ट गर्ने ठाउँ। राम्री हो र रिले। कुन ठाउँमा आइयो? आर्य भन्ज्याङ ठाउँमा आइसकेको छ। हामी पाल्पामा छौँ। दाइ अरे त्यति मिठो मायालुले त भनिदिएर, तर यो यति सानो बजारमा पेट्रोल पम्प हुनुपर्ने हो, सधैँ छैन किन? ए रहेछ त। लु भेट्यो। अहिले चाहिँ हामी आर्य भन्ज्याङदेखि तल झरिसकेका छौँ। अब हामी मस्त गीत सुन्दै जानुपर्ने हुन्छ। त्यही हो, यस्तै छ जिन्दगी। यहाँ चाहिँ बुफर बजिरहेको छ अनि हामी हिँडिरहेका छौँ मस्त चिलमा।
न्युट्रल।
रामदीको पुलमा आइसकेका छौँ। यो चाहिँ पुल हो रामदीको, यतापट्टि रहेको छ हाम्रो पछाडि यो कालीगण्डकी नदी भयो।
उता हेर्न भन्नुहोस्, उता हेर नयाँ पुल बन्दैछ क्या।
अनि कहाँ नयाँ पुल हो र? हो र? तर यो पुलमा आएर यसो हामी बसेका छौँ। अब हाम्रो यात्राको क्रम पनि अगाडि बढिरहन्छ। त्यसै बेलामा हामी यसो रेस्ट लिनको लागि यहाँ आएका छौँ।
यात्राको
हेर्नुहोस् न पुरै यहाँ चाहिँ यो चाहिँ नदी भयो, कालीगण्डकी नदी। अनि चाहिँ यो कालीगण्डकी नदी चाहिँ कहाँ जान्छ त्यो थाहा भएन, उहाँ रिडीदेखि आउँछ त्यो चाहिँ मलाई थाहा छ, त्यही हो। अनि अब हामी यसो यहाँ फोटासोटा खिच्छौँ, अनि त्यसपछि यहाँ निस्किनु पर्ने हुन्छ। धेरै बसेर नि काम छैन, अब हाम्रो यात्राको क्रम अगाडि बढ्दै जान्छ। त्यसैले हामी यहाँ यसो फोटासोटा खिच्छौँ अनि यहाँदेखि निस्किनु पर्ने हुन्छ। त्यही हो। हेर्नुहोस् एकचोटि यसको भ्यू पनि हेर्नुहोस् तपाईँले। ल
बजार
अनि कहाँ कहाँ भुल्नु हो त तपाईँहरू?
कहाँ भुल्ने 14-15 किलोमिटर केटाले त्यत्तिकै दौडा है,
ए हामी त
तल र माथि गराएर कम गाह्रो हो यहाँ।
आरे भन्ज्याङ आएर एक एक कप चिया खाएर बसेर नेट चलाएर गीत बजाएर त्यसपछि फेरि
हो
ल एक एकवटा फुटेको चल्ने पाइँदैन।
ल, सबैको एक एउटा ग्रुप फोटो पनि हुन्छ है।
देखाल
के खाने काफल कसले ल्याएर?
भेट्यो नि खाने हो नुन हालेर
ए नेपालमा नि सोरुम छ।
हाल्दै त यार तेलमा मात्रै हाल्दै
सबै गएर मिर्मीको ड्याममा गएर पौडी खेल्न पर्छ, त्यति कुरो। खेलिन्छ यो ढुक्क नि पौडी त।
मेरो एउटा फोटो एडिट गरेँ क्या मिलन दाइ। ओए तिमीले खिच त प्रोटेक्टमा अघि भर्खर खिच्यो।
अनि अहिले चाहिँ हामी रामदीदेखि अगाडि बढिरहेका छौँ, किनभने अब हामी
तिम्रो फ्रन्ट देखाएर मलाई पनि देखाउने यस्तो मैले गएको होला कि के?
ए अनि हामी चाहिँ यता चाहिँ हामी ट्याक्क यसरी हिँडिरहेका छौँ। हेर्नु है, यो हेर्नुहोस् जङ्गल।
भिडियो तिमीले बनायो कि मैले चस्मा लगाएर मास्क लगाएको बेला यस्तो भिडियो
अनि उकालीमा जाँदा जाँदै घैले पर्यो भर माया, कता पर्यो भर माया। ओहो कस्तो यहाँ त तातो हावा पो आयो त, चिसो आउन साटो केला हो यस्तो हुने।
ढुङ्ग्यान पऱ्यो, ढुङ्ग्यान ढुङ्ग्यान गीत बजाउन अब बल्ल हो कि गीत सुन्दै हिँड्न पर्ने थियो यार।
हजुर गीत त अब कुकर झोलामा छ,
झोला सर अगाडि राख्ने,
उसमा फेरि कपडाको बिचमा भयो क्या, हामीले उस राख्थ्यौँ अनि पछिदेखि।
कुकर खोल्ने, मोबाइल राख, बिचमा झोला राखेर खोल, अब उकालो ह ठ्याक्क गीत बजाउँदै बजाउँदै आनन्द आएर बस्यो भने ठ्याक्क। अब धेरै बेर छैन के?
यहाँ चाहिँ 40को स्पिडमा हिँड्नु होला। यो पारी पारी छ नि हो, त्यो चाहिँ पोखरा जाने बाटो हो।
होइन, यही हो कि पोखरा जाने बाटो हो यो?
यो माथिल्लो फेरि
यही हो पोखरा जाने बाटो।
हो र, ऊ त्यहाँ उतापट्टि अघि देखा।
कुन बाटो भनेर माथिल्लो र? त्यो कालीगण्डकी करिडोर हो त्यो।
ए कृपया माफी पाऊँ, म गलत रहेछु, यही रहेछ पोखरा जाने बाटो,
कता माथि देखाएर मैले बाटो त्यो त्यहाँ आउँछ बल्ल कालीगण्डकी।
कालीगण्डकी कोरिडोर भन्ने।
कालीगण्डकीको करिडोरको बाटो के मेन हाइवेवाला बाटो हो क्या के?
ए ए त्यही होला। अनि कालीगण्डकी कोरिडोरको बाटो उति देखिएछ माथि पारिपट्टि, तपाईँले देख्नुभयो कि नै? यस्तै हेर्नुहोस् मस्त चिलमा हिँड्ने राइडिङ। अनि गाइजहरू हेर्नुहोस्, यो कालीगण्डकीको नदी भयो। अनि हामी चाहिँ यस्तो पहाडको बिचमा आएर बसेका छौँ। हेर्नुहोस् ठाउँ त राम्रो छ नि जे भयो नि। अनि चाहिँ हामी चाहिँ यत्तिकै हेर्नु त।
यो बाइकमा हामी पोखराबाट रिटर्निङ ब्याक यहाँ माथि चढी
अनि यो बाटो चाहिँ लगभग राम्रै छ हेर्नुहोस्। उता चाहिँ सूर्य देवता अस्ताउँदै हुनुहुन्छ।
यहाँबाट पल्टो बजार बाटो भ्यू देखाउँदै त्यसपछि चेकिङ हुँदै
ए अनि गाइजहरू हामी यत्तिकै हिँडिरहेका छौँ, टक्क भयो, मस्त चिल छ अनि हिँडिरहेका छौँ।
तिमीहरू
ल अनि चाहिँ हामी यहाँदेखि गुठी भन्ने ठाउँतिर जाँदैछौँ।
बबाल देखिन्छ गाइजहरू।
हेर्नुहोस् अगाडि सनसेट, सूर्य देवता सुत्दै हुनुहुन्छ, निदाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ मस्त हेरिरहेका छौँ। हेर्नुहोस् न सिन, हेर्नुहोस् न बब्बा। वा, यहाँ चाहिँ बिहा रहेछ। फाइनल्ली गाइज यहाँ बिहा हुँदै रहेछ। ल सबै जनताहरूलाई मुबारक छ। मेरो मन्डी देखिएछ, यहाँ लासी देखिन्छ त के अरे। अनि चाहिँ यहाँ बिहा रहेछ, यहाँ जसको बिहा छ त्यसको लागि धन्यवाद अरे, कङ्ग्रेचुलेसन। अनि ए मोबाइल यो हावाको प्रेसरले गर्दा पुरा मोबाइलहरू
मेरो मोबाइलदेखि यस्तो होरिजेन्टल नै यस्तो भर्टिकल भिडियो बनाउन यार हल्का।
ल है
मैले त सर्ट्सहरू राख्न ओर्न मिलेन, स्न्याप बनाऊ बरु त।
ओके ल अलि परेको।
मेरो मोबाइल खोल त है।
अनि अहिले चाहिँ हामी यहाँ कुन विद्यालयमा मालुङ्गा भन्ने ठाउँमा आइरहेछौँ। ल यहाँ चाहिँ एउटा विद्यालय रहेको छ। अनि यता चाहिँ तपाईँको ग्राउन्ड छ, यहाँ क्रिकेट खेलिरहेका छन्, क्रिकेट खेल्न मिल्ने रहेछ। अनि पछाडि चाहिँ लास्टै धुलो उडेको छ, गाडीहरू लास्टै आएको छन्, लास्टै जग्गामा राम्रै आएका छन्। अनि उता चाहिँ सनसेट भइरहेको छ, रोक्नुहोस् म तपाईँलाई देखाउँछु। हेर्नुहोस् यो भयो सनसेट भयो, ट्याक्क मन्दिरको छेउमा सनसेट वा दामी। वाउ, यो चाहिँ मन्दिर रहेको छ। अनि यो चाहिँ क्रिकेट ग्राउन्ड भयो। अनि यो चाहिँ विद्यालय रहेको छ, हेर्नुहोस् विद्यालय। अनि त्यही हो। अनि अहिले चाहिँ हामी यहाँ चाहिँ विश्रामको लागि रोकेका थियौँ। अब हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ। हेर्नु न धुलो त लास्टै छ, नेपाली पाउडर।
जिरोबाट गएको पिछै पिछ थियो, मैले देखेको थिएँ बाटो।
ए
पाटा किनेकी कुसा खानु कुन कुन राम्रो हुन्छ
जिरोबाट देख्नुभयो तपाईँले त सजिलो बाटो पनि।
खडा दिने
जिरोबाट त ख्वात्तै पिछै पिछा के अरे यार।
यताबाट कसैले देखेको छैन।
हावा यत्रो बाटो ल्याएर फर्किनु मन छैन यार।
कहाँ फर्किन्छ अब निस्किने नजिक सर्कै बाटो होइन दिदी, त्यता छिटो गइन्छ अर्कै होइन र।
जिरोबाट भन्दा यो नजिक छ अरे होइन र?
जिरोबाट त अलिक टाढै छ, यहाँदेखि जिरो पुग्नै अलिकति।
कति दिदी?
अनि गाइजहरू हामी चाहिँ अफरोडदेखि जाँदैछौँ। अफरोड राइडर मनिष पौडेल। मलाई त डर लागिरहेको छ यार। अनि दोस्त
ओइ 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 दोस्त जस्तै
दोस्त दोस्त बचाले रे, बचाले भगवान् बचाले।
धुलो छ दोस्त, धुलो बाटो छ
अफरोडमा त चलाएको हो कि होइन?
एकदम। म त अफ रोडमा यार मुस्ताङ सुस्ताङ हानेको छ यार।
त्यसो भए ढुक्क छु है म।
तिमी ढुक्क भएर बस्छौ क्या?
ढुक्क भएर बसेको छु, तर क्यार नै अब ढुक्क फुल्ली ढुक्क हुन पुगिँदैन कि।
तिम्रो दुईवटा बाटो छ अगाडिपट्टि, फेरि नबिर्सिन
ए धुलो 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 लास्टै धुलो, यस्तो नेपालको बाटो थेत्तेरी गरी
भिडियो बनाऊ राम्ररी, तिमीले राम्ररी भिडियो बनाउँदैछौ यार।
भनाऊ यार।
भ्यू देखाउने गरी भिडियो बनाऊ न, भ्यू
भ्यू त पुरा राम्रो देखेछ मस्त।
अगाडिबाट पछाडि क्यामेराबाट क्या।
पछाडि राम्रो त देखिएछ नि।
केटाहरू कहाँ गए?
भयो होला।
के हो भने तिम्रो उताबाट जिरोमा माथि निक्लिने हो, त्यहाँ माथि डाँडा के माथिको डाँडा होइन कि यो कि यहाँबाट नि त यो निक्लिने हो, यो निक्लिन्छ।
Wait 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 wait, बचा ले भगवान, आज बचा ले, फिर कभी नहीं आऊंगा।
म आफू आउने बाटो,
आहो न त फेरि आहो भने यार के टेन्सन गरेको यार।
तर म सपनामा के
सपनामा भलग हेर्ने रहेछ क्या यार।
भ्लग स्लग मैले कसै हेर्दैन, मसँग त्यत्रो टाइम हुन्छ जस्तो लाग्छ तिमीलाई भ्लग हेर्ने?
फेरि के गर्छौ त?
केही गर्दिनँ मैले म्याप हेर्छु।
म्याप हेर्नु। Wow, upload ride with
Manish and four other हो क्या।
wait wait,
नडराउ नडराउ,
च्यापक्कै टाँसिएको के रे मरि म यस्तो च्यापक्कै।
किन नाचिन्छ त यार? यहाँबाट दुईवटा बाटो छ क्या है।
लौ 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 लौ,
अङ्कल मिर्मी जान यतै है,
ल धन्यवाद,
ल धन्यवाद अङ्कल।
धन्यवाद भन्नुपर्छ के।
धुलो खाइन्छ गाइजहरू अगाडि जाने भने, त्यही भएर आनन्दले जाऊ बाबु।
त्यही हो। अब
छिटो पुगेर छिटो आत्तिएर भन्न सकिन्न, ढिलो गयो अवश्य पुगिन्छ। हेर बाबु, यी बाटो आयो यी अब
हेर्नुहोस् पछाडि ल थोरै पिच भएन आयो। ल यति यति मनमा यति खुसी।
थोरै होइन, अब पिचै पिच ए न्युट्रल गएछ
ल न्युट्रल न्युट्रल न्युट्रल। ल यस्तो बिच बाटोमा न्युट्रल गइरहेको छ। ल स्टार्ट हान, रमाइलो होला जस्तो छ है भ्लग हेर्नु होला अन्तिमसम्म। ल ल ल ल गयो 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 गयो।
हो कि होइन यताबाट भन्ने कुरा थाहा छैन हेर्नु गाइजहरू, तर पनि हामी यो बाटो लागियो। यहाँ मान्छेलाई नसोधिकन हिँडे यिनीहरू, तर
नानी, ए नानी माथि र नानीलाई सोधिदिने हो।
सानो बच्चा नानीलाई सोध्न पऱ्यो हामीले।
ए बच्चा नानी त भर्खरै जन्म।
तर उहाँ सनसेट कस्तो राम्रो देखियो देखाउन यार
हेर्नुहोस् गाइस, सनसेट त भइसकेको छ, सूर्य देवता अस्ताइसक्नु भएको छ अनि हामी चाहिँ यहाँ हेरिरहेका छौँ। हेर्नुहोस् यस्तो
के र न्युट्रल छुरिएछ गाइज, अघि हल्का बेइज्जती भयो
हल्का धेरै होइन हल्का।
होइन, एक हात झार्छु भनेको दाँतै न्युट्रल आएको हालेछु। कहिले कसो माइनर मिस्टेकहरू हुन्छन्, इग्नोर गर्नुपर्छ यस्तोहरूलाई।
फेरि यहाँबाट माथि रहेछ, कता कता बाटो रहेछ एक माथि।
यसलाई भन्छ
ल यस्तो खतरा बाटो अफरोड आइयो, तर यहाँ क्रसबार ल्याउनु पर्ने हो कि। मनिष तिमीले किन ल्याएनौ यार? चाइनैमा जाने भने ल झरेर समात्नु परेको छ। ल
तानेको थियो, तर यहाँ हल्का ऊ भयो, अलि उकालो ओह्रालो परेछ।
होइन होइन।
मैले अगाडि ब्रेक लत्तै हानिहालेँ।
ल गाइजहरू यस्तो यस्तो यस्तो।
केही छैन गाइजहरू, माइनर हो यो पनि। यस्तो काँचो राइडरसँग परेमा भने होला। टेन्सन नलिनु, म लोटा हुन्न किनभने खुट्टा मेरो लामै छन्। मान्छे देख्ने बित्तिकै सोध है यो हो कि होइन मिर्मी जाने बाटो,
ओके हेर्नुहोस् गाइजहरू, यो क्यामेरामा बन्द त गर्नै हुन्न।
यहाँ के के हुनसक्छ होइन।
यहाँ के के हुनसक्छ थाहा चाहिँ छैन आज। लौ लौ ठोक्केला झन्डै ठोक्के त्यो भित्ता।
गफ हाने अनि उनले गाइजहरू मेरो बिल्ला गराउनुलाई। दाइहरू कता पुग्नु भयो?
ल भगवान् हामीलाई रक्षा गरेर पुऱ्याउनु होला।
यहाँ आन्टीलाई सोध त मिर्मी जाने बाटो हो कि होइन? आन्टी यो मिर्मी जाने बाटो हो है?
हो नि, हामी बटौलीदेखि।
हामी बुटौलबाट।
हजुर
हजुर
ल हस् हुन्छ है, धन्यवाद।
हस्, धन्यवाद है त आमाहरू। ल
धन्यवाद र के अरे।
धन्यवाद है त आमाहरू। ल बस।
ए
ए
लौ यहाँ त जङ्गल आइयो खाल्टोमा।
औ गाइजहरू
हेर्नुहोस् माथितिर पँधेरो रहेछ, पँधेरो। यहाँ चुडेल यहाँ आएर नाच्ने ठाउँ हो यो। लौ हेर्नुहोस् गाइजहरू, पुरा गाउँ आए जस्तो फिल भइरहेको छ मलाई। लौ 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 मनिषले यार उहाँ राम्रैसँग पुऱ्याउलान् भन्ने आश त अलिअलि टिटिक्कै छैन, त्यही पनि ल मास्क खोलेर बोलाउँ। यस्तो ह्यान्डसम चेहरा फेरि मास्क किन लगाएको भन्ने सोच्नुभयो होला, तर चाहिँ धुलोबाट बच्नको लागि लगाउनै पर्ने के।
धुलो अगाडि हो त।
आफूले आफूलाई ह्यान्डसम सोचेको वा कस्तो चिसो आएको।
दाईहरू कहाँ पुग्यो? हामी चाहिँ यतिकै छौँ हेर्नु गाइजहरू।
पल्सर बाइकले तान्दिनँ भनेको यही बाइकले तानेन। बढिया साइन बाइक यार त खडा हो नि,
तान्छ तान्न त यहाँ चलाउने मान्छे भर पर्छ नि त।
हो
यहाँ चलाउनु
गर न मैले चलाउँछु।
होइन कि मैले फेरि यहाँ हल्का मलाई एक्सपिरियन्स हुन्छ नि त। अब मलाई अलि एक्सपिरियन्स हुन्छ नि त, लोटाए पनि तिमीलाई हो लोटाउनु त।
हजुर त्यो त हो, त्यो हिँड के भएन कसलाई होइन र यस्तो अफरोडतिर फेरि
चलाएको चलाएको नि त, अलि हाई पावर बाइक चलाएँ कि मैले अफरोडमा 250 चलाएको थिएँ कि मैले फेरि।
के अरे। ए वा कस्तो महँगो बास्ना आएको होइन,
यिनले त पुरा त्यो बच्चा हुन्छ नि, बच्चैदेखि उमा सहरमा बसे जस्तो गरेर क्या।
बच्चैदेखि सहरमा बसेर यहाँ गाउँमा नआएको।
तर हेर्नु त गाइजहरू, जति जे भने पनि क्या मस्त के हुन्छ नि, ब्युटिफुल एउटा एकदम हुन्छ नि, एउटा के भन्छ त्यसलाई, एकदम त्यो हामीले ड्रिम भनिन्छ नि, ड्रिम ट्रेल के, त्यस्तो बाटो छ हेर्नु यहाँनिर। अलि
खसिसकेको थिएँ।
यिनी आफै झरेर हेर्नु गाइस, मैले केही गरेँ होइन, आफै ल्वात्त झरिहाल्छ। त्यति उता उकालो आउनुहुन्न,
ज्ञान त आफ्नो ज्यान त बचाउनु पऱ्यो के अरे गाँठे।
उतानी पनि चाहिँ अनि डराउँदैछ नि, झम्मै झरिहाल्छ त्यस्तै छ नि।
लोट्यो भने त्यहाँ लु यहाँ हरन हान हरन हान, फेरि अगाडि आएर फेरि झम्मा एउटाले आएर हान्देला यहाँ सिधा।
अनि यो बाटो हेर यस्तो सही हो क्या, अगाडि आएर होइन हामीले हानिन्छ अगाडि गएर।
होइन, हामीभन्दा ठुलो कहीँ गयो भने त हानिदिइहाल्छ नि।
ओ दाइ
ओइ
ओइ
कस्तो मजा आयो कि नै?
ओइ
ल मेरो कपाल चाहिँ यस्तो भएछ।
गाइस हो क्या।
वा वा
ओइ ओइ
ओहो कस्तो चिसो के चिसो।
ओइ ओइ
म फेरि कहिल्यै कहिल्यै गाउँमा के अरे कहिल्यै गाउँतिर नबसे जस्तो गरेको छु।
खतरा बाटो आइयो दाइ गाइजहरू।
म जन्मेको हुर्केको पनि गाउँमा हो। हेर्नुहोस् गाइजहरू, बुटोलमा आएको बल्ल 2 वर्ष भयो। 2 वर्षमा के त्यस्तो चेन्ज भएछ भन्ने सोच्नुभयो होला, तर म त्यस्तो चेन्ज त भएको छैन। मनिष चाहिँ डराइ डराइ लिएर गएको छ। हो, मनिषलाई आज फर्स्ट एक्सपिरियन्स होला जस्तो।
होइन झुट फर्स्ट होइन यार, यिनीहरूले झुट बोलिरहेको मेरो फर्स्ट एक्सपिरियन्स होइन गाइजहरू।
ए झुट बोल्न पर्छ।
क्या बोल्नु भन्छ ए मेरो त गाइजहरू मैले बाइकै प्रथम पटक चलाइरहेको छु।
मैले भर्खरै सिकाएर चलाएको,
बाइक भर्खरै यहाँ म गियर पनि कता हुन्छ भन्नु, म यहाँ एक्सिलेटर हान्दाखेरि गियर बिर्सिन्छु गाइजहरू, गियर हाता हुन्छ भनेर अघि मैले क्लच खुट्टा हानिरहेको थिएँ।
गियर हाता हुन्छ भन्दै थिएँ अघि।
भर्खरै बल्ल बल्ल अलिअलि अलिअलि सिक्दैछु। धुलो आयो, मास्क लगाऊँ।
म नि मास्क लगाउँछु है। तपाईँले यो सुन्दर चेहरा एकैछिन ढाकिन्छ है
ओइ पछि देखो पछि। ओइ
यार,
यस्तो छ कि एक गियरमा हाई पिकअप छ होइन, दुई गियरले फेरि टुटु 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 गर्न खोज्छ, अनि फेरि साइनमा फेरि क्लच जान्छ नि त, धेरै क्लच दबाएर हिँड्ने हो नि त। त्यो भएर फेरि मैले फेरि मामा बाइक होइन
बचाउन पर्यो त्यो
आफ्नै सम्पत्ति हो नि त, मामाको र आमाको एउटै हुन्छ भन्छन् कि त्यो भएर सम्पत्ति चाहिँ बचाउनु पर्छ गाइजहरू।
आफ्नै त्यो त्यही त।
मैले आनन्दले चलाइरहेको छु। म त्यो अरू जस्तो राजन जस्तो म अलि ऱ्यास राइडर साइडर होइन, म चाहिँ आनन्दले यस्तो पिकअप लिँदै लिँदै स्लोली स्लोली हुन्छ नि त।
हेर्नुहोस् गाइजहरू, गाउँ अँधेरो अँधेरो भए पनि हेर्नुहोस् यहाँ यस्तो राम्रो गाउँ छ, यस्तो राम्रो छ दामी यस्तो ठाउँमा।
ए सही बाटोमा छौँ यार।
हामी चाहिँ अहिले यत्तिकै हिँडिरहेका छौँ।
हजुर भाइ कहाँ जानलाई? खै
कहाँ अरे, कति अरे,
पुगिन्न हो, 22 किलोमिटर पुगिन्न।
होइन पुग्नै पर्छ ल।
रोक्ने होइन कि त्यहाँ म मूत्र विसर्जन गर्छु। फाइनल्ली गाइज अहिले चाहिँ हामी मिर्मीको बजारमा आइसकेका छौँ। रात पनि परिसक्यो। कति बज्यो भन्दाखेरिमा 7:11 गइसकेको छ। हेर्नुहोस् है, 7:11 गइसकेको छ। अनि हामी ट्याक्क मिर्मीको अहिले बजारमा आएका छौँ। मिर्मीको ड्याम चाहिँ तलपट्टि रहेको छ। अहिले चाहिँ हामी त्यता जाँदैनौँ। हेर्नु न कपाल यस्तो भयो कि पुरै हावाले यस्तै हो। ल अब हाम्रो यहाँदेखि प्लान के भन्छ त्यही प्लान अनुसार हामी चल्नुपर्ने हुन्छ। फाइनल्ली गाइजहरू हामी चाहिँ मिर्मीको ड्याममा आइसक्यौँ। यहाँ डिस्कस चलिरहेको छ।
यता ड्याम त 6 घन्टाको ट्राभल पछि ड्याममा आएको छ, मिर्मी ड्याम
ल ल
के नभन यार,
परम
अनि चिया पनि आइसकेको छ। हामी चिया खानुपर्ने हुन्छ।
राति राति
चिया, तातो चिया भनेको चिया पुरानो चिया हो, अर्को चिया होइन, चिसो चिया होइन।
हेर्नुहोस् ट्याक्क।
चिया होइन, चिया हो
ल ल डिस्कस भइयो।
यो त चलिरहन्छ रातभरि।
डिस्कस भइन्न आज रातभरि गुगल म्याप पनि पढ्छ नि हेर नि।
होइन होइन के यस्तो सुन्नु त, लडाइँ गर्नु के मेरो कन्टेन्ट मिल्छ कि?
ओहो तपाईँका कन्टेन्टलाई हामी लड्छौँ, के सोच्नु तपाईँले?
हो कि?
मिल्छ त यार।
ओहो
भोलि एउटाले मुख यता फर्काउँदै अर्कोले उता फर्काउँदै हिँड्ने हो क्या।
भोलि त राजनको हिँड्दै हिँड्दै कति किलोमिटर छ भन्ने भइरहेको यार बाटो।
पर्दैन भोलि त म्याप त खोजिन्छ र अब त हामी त कहाँ यस्ता दुनियाँमा जन्मेर लास्टमा नुन किन्ने हिँड्ने एउटा
मिलनको त कुनै कुरा बुझ्दैन।
अब त कि त रेकर्डमा राख्नु पर्यो फोन, अटो रेकर्ड।
मेरो डेस्टिनेसन भयो, अब मलाई जा लाग्ने लाग्यो
अब त हाम्रो फोन पनि अटो रेकर्ड हुन्छ, कतै घुम्न गयो भने अटो रेकर्ड भनेको नि। सुन्नुहोस्, फोन भनेको नि 20 मिनटमा
सबुत सहित, सबुत सहित
गफाडी रहेछ भन्ने बनायो केटाहरूले आज मलाई।
गफाडी होइन भने
गफाडी त गफाडी नम्बर 1।
अर्का कुरा नसुनिकन
नम्बर 1 मा।
ओए कमाल, एउटा म त यिनीसँग डिस्कस गर्न पर्ने भयो के।
के भन्छ होइन, एउटा होइन त 10वटाले पनि काम गर्नेवाला होइन, बरु टोइलेटमा बसेर खाऊ, तर यता सवारी त बाँड, तर काम गर्नेवाला त्यस्तो यार। अब यहाँबाट कति दाइ 3 घन्टा पुग्नुहुन्छ अरे, त्यो बिना त कहाँको तिलोत्तमाको जस्तो बाटो सल्लवाला हावा हुन्छ, सल्ल बाटो के
करिडोरको बाटो होला क्या,
खोला कहाँबाट ट्याङ्क भए पनि।
करिडोरको बाटो सिधै रानीमहल माथि जान्छ नि त। थोरै नै थाहा छैन यार मलाई पनि यार,
एउटा गीत थियो नि दाइ, करी मैले छेउ लाएपछि अनि गीत गाउँछ त च्याप्पले त
ल ल एउटा गीत
सबै थाहा भयो जस्तो गराउँछन् मलाई यार।
लाएको डोरो
भन्छ
यता हेरेर यता।
मन भयो एकोरो मायालु।
दाइ यहाँदेखि रानी महलदेखि यहाँ आउनको लागि सबभन्दा सर्टकट बाटो कुन हो?
फाइनल्ली गाइज हामी मिर्मीको होटलमा आएर बसेका छौँ ढ्याक्कै। अनि हेर्नुहोस् यतापट्टि बिस्तारा छ, अनि यहाँ चाहिँ बाथरुम भयो यतापट्टि चाहिँ तपाईँको। हेर्नुहोस् बाथरुमको टुर दिन्छु म तपाईँलाई। हो हेर्नुहोस् बाथरुम नि लगभग ठिकै रहेछ, यहाँ चाहिँ मिरर रहेछ, देख्नुभयो होला म हिँड्छौँला। अनि यस्तै हो।